बेलपाली लाहुरे स्रष्टा र युद्ध साहित्य विषय प्रवेश। बेलपाली अर्थात् बेलायती नेपाली। सन् 2006 यता बेलायती गोर्खा सेनाबाट सेवानिवृत्त भई बेलायतलाई नै कर्मथलो बनाएर बस्ने लाहुरेहरूको जनसङ्ख्या उल्लेखनीय रूपले वृद्धि हुँदैछ। लाहुरे शब्दलाई बोलीचालीको भाषामा लाहुरे भनिन्छ। लाहुरे शब्द नेपाली जनजीवनमा त्यति बेलादेखि झुन्डिन सुरु गरेको जति बेलादेखि नेपालीहरू लाहोरमा गएर सेनामा भर्ती भएका थिए। लाहुरेका बारेमा एक दुई सय पुस्तक लेखिएका होलान्, तर ती अधिकांश पुस्तकहरू बेलायती लेखकहरूले लेखेका हुन्। इतिहासका पानाहरू पल्टाएर हेर्दा स्वयं लाहुरेले नै छिटफुट मात्रामा केही कृति र रचनाहरू छाडेर गएको पाइन्छ। युद्ध टेपमा आधारित तुलाचन आलेको मणिपुरको सवाई पुस्तक र मास्टर मित्र सेनले गाएका लाहुरे दाको रेलीमै फेसनै राम्रो जस्ता एक दर्जनभन्दा बढी वीर रसका गीतहरू यसका केही उदाहरणहरू हुन्। गत एक दशकभित्र लाहुरे स्वयंले आफ्ना कथा गाथाहरूलाई क्रमशः पुस्तकहरू मार्फत व्यक्त गर्न लागेको पनि देखिन्छ। जसरी लाहुरे संस्कार, लाहुरे चलन, लाहुरे वर्ग, लाहुरे स्टाइल, लाहुरे बोली भन्ने कुराको विकास भएर आएको छ, त्यसरी नै आजकल लाहुरे साहित्य भनेर पनि विकास हुन थालेको हामीले बेलायतमा पाएका छौँ। लाहुरे सधैँ युद्धसँग नजिक रहने हुनाले लाहुरेका बारेमा लेखिने साहित्य र लाहुरे स्वयंले लेख्ने साहित्यलाई युद्ध साहित्य भन्न सकिन्छ। बेलायती सेनाबाट अवकाश प्राप्त स्थायी रूपमा बसोबास गर्दै आएका सबैभन्दा ठूलो लाहुरे समुदाय बेलायतमा छ। त्यसैले यस कार्यपत्रको मुख्य उद्देश्य पनि बेलपाली लाहुरे स्रष्टा र तिनको युद्ध साहित्यका बारेमा एक शोधमूलक संक्षिप्त कार्यपत्र पेश गर्ने हो। अब कुनै पनि कार्यपत्र बनाउँदाखेरि यसको लिमिटेसन दायराहरू हुन्छ, यसमा पनि अवश्य छ। कार्यपत्रको लागि आयोजकले आग्रह गरेपछि करिब 3 हप्ता जति लगाएर यो कार्यपत्र तयार पारिएको हुनाले यसका विषयवस्तुहरूलाई चाहिँ हामीले समेट्न नसकेको हुन सक्छ। सन् 2008 सालदेखि निरन्तर बेलपाली साहित्यिक माहौलमा म आफै सक्रिय भएको छु र बेलपाली साहित्यकारका साहित्यिक कृतिहरू पनि मसँग छन्। ती कृतिहरूलाई आधार मानेर मैले यो कार्यपत्र तयार बनाएको हो। दर्जनौँ गीतकारले गीत एल्बमहरू निकालेका छन्। मेरो कार्यपत्रमा ती लाहुरे स्रष्टा जसले गीत लेखेर एल्बम निकालेका छन् उहाँहरू चाहिँ यसमा सम्मिलित हुनुहुन्न, तर गीत लेखेर पुस्तक प्रकाशन गर्ने लाहुरे, लाहुरेनी र लाहुरे समुदायसँग आबद्ध हुनेको चाहिँ यसमा उहाँहरू चाहिँ पर्नु भएको छ। र लाहुरे कथावस्तुमा आधारित केही चलचित्र पनि निर्माण गरेका छन्, तर तिनलाई पनि यसमा समावेश गरिएको छैन। पल्टन घरभित्रका स्रष्टालाई यहाँ समावेश गर्न सकेको छैन भने हाम्रोमा 5-6वटा पल्टन छ, पल्टनभित्र पनि धेरै साहित्यिक गतिविधि हुन्छ भन्ने मैले बुझेको छु। ती स्रष्टाहरूलाई पनि यस मेरो कार्यपत्रले इन्क्लुड गरेको छैन। अनि मैले प्राप्त पुस्तकहरूलाई मात्रै सन्दर्भ सामग्री बनाएर कार्यपत्र तयार गर्ने काम गरेकाले यो पक्कै अपेक्षा गरिएको जति सफल नहुन सक्छ। बेलायतमा युद्ध साहित्य विकास हुनुको कारण, अब यहाँ युद्ध साहित्य विकास भइरहेछ भन्ने कुरा चाहिँ अहिले पछि प्रश्न हुने छ। अब यसका कारणहरू एक दुईवटा छन्। सन् 2000सम्म आइपुग्दा युद्ध साहित्य सुसुप्त अवस्थामा देखिन्छ। सन् 2001मा गोर्खा सैनिकमा कार्यरत एक दर्जन जति स्रष्टाहरूको मिलमतोमा प्रवासी नेपाली साहित्य समाज स्थापना गरेदेखि युद्ध साहित्य विकासको सुरुवात भएको देखिन्छ। यो प्रवासी नेपाली साहित्य समाजमा यहाँ धेरै साथीहरू हुनुहुन्छ। हाम्रो विश्वजित दिगेला आजको अध्यक्ष पनि यसको एकजना मेम्बर हुनुहुन्थ्यो। र यस साहित्य सङ्गठन स्थापना हुनुमा सन् 1998देखि प्रकाशन गरिएको, पल्टनभित्रै प्रकाशन गरिएको प्रवासी वेदनाका आवाजहरू पत्रिका ठुलो महत्त्व गरेको देखिन्छ, जसको सम्पादक हाम्रो विश्वजित दिगेला अनि अरू साथीहरू हुनुहुन्छ यहाँ। अनि बीएफएस गोर्खा रेडियो र पर्वते पत्रिका पनि भित्रबाट निस्किन्थ्यो, त्यसको पनि ठुलो रोल छ। अनि मूलधारको नेपाली साहित्यभित्र मातृभाषा, पारस्परिक पहिचान इत्यादि धारका साहित्य कोचिन खोज्ने क्रममा अहिले आएर युद्ध साहित्यले पनि आफ्नो दुलो खन्दै गरेको देखिन्छ। सन् 1997मा हङकङ ग्यारिसन छोडेर गोर्खा पल्टन बेलायत सरेपछि बेलायती भूमिमा पाइने वाक स्वतन्त्रता, मानवाधिकार र मिडिया स्वतन्त्रताका कारणले पनि गोर्खा सैनिकहरूले कलम चलाउन सुरु गरेका हुन्। यहाँ लाहुरे समुदायको बाक्लो बसोबास पनि यसको प्रमुख कारण हो। जहिले पनि जनसङ्ख्याले तपाईँको बहुमतले चाहिँ ठुलो रोल खेल्छ।